स्वास्थ्य र जीवनशैलीका अभ्यासहरू। शब्द भण्डार। 1 नम्बर, दिइएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क नम्बर, लामो उमेरसम्म बाँच्ने काम, दीर्घ जीवन। ख नम्बर, रोग निको पार्न गरिने काम, उपचार। ग नम्बर, वातावरण दूषित भएको अवस्था, प्रदूषण। घ नम्बर, खान नहुने वस्तु, अखाद्य। ङ नम्बर, शरीर स्वस्थ नभएको अवस्था, अस्वस्थ। नम्बर 2, दिइएका संक्षिप्त शब्द र पुरा रूपबीच जोडा मिलाउनुहोस्। मनपा महानगरपालिका, जिप्रका जिल्ला प्रशासन कार्यालय, जिसस जिल्ला समन्वय समिति, नेविप्रा नेपाल विद्युत प्राधिकरण, आबी आधारभूत विद्यालय, गापा गाउँपालिका। नम्बर 3, दिइएका विस्तारित रूपलाई संक्षिप्त शब्द बनाउनुहोस्। क नम्बर, गोरखापत्र गोप। ख नम्बर, परीक्षा नियन्त्रण कार्यालय पनिका। ग नम्बर, प्रमुख जिल्ला अधिकारी प्रजिअ। घ नम्बर, विक्रम सम्वत बिसम। नम्बर 4, दिइएका संक्षिप्त शब्दको विस्तारित रूप लेख्नुहोस्। क नम्बर, मावि माध्यमिक विद्यालय। ख नम्बर, प्रअ प्रधान अध्यापक। ग नम्बर, नपा नगरपालिका। घ नम्बर, पाविके पाठ्यक्रम विकास केन्द्र। 5 नम्बर, दिइएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। निन्याउरो, राम परीक्षामा फेल भएर होला निन्याउरो अनुहार पारी हिँडेको छ। प्रदूषित, पानी नपरेर वातावरण प्रदूषित भएको छ। प्राकृतिक, हामीले हाम्रा प्राकृतिक सम्पदाको संरक्षण गर्नुपर्छ। मुहार, साथीको मुहार उज्यालो छ। सेवन, हामीले लागु पदार्थ सेवन गर्नु हुँदैन। बोध र अभिव्यक्ति। नम्बर 4, दिइएको अनुच्छेद मनमा नै पढ्नुहोस् र उत्तर भन्नुहोस्। हामीले पढेका छौँ, हाँस्नु, खेल्नु र रमाउनु स्वास्थ्य जीवनका लक्षण हुन्। हँसिलो मुहार हुने कहिले अस्वस्थ देखिँदैनन्। झगडा गर्नेलाई भन्दा मिठो बोल्नेलाई सबैले रुचाउँछन्। मोबाइलमा खेल खेल्नेको भन्दा चौरमा खेल खेल्नेको स्वास्थ्य राम्रो हुन्छ। नरिसाउने र तनाव नलिनेको फुर्तिलोपन साँच्चीकै लोभलाग्दो हुन्छ। जाँड, रक्सी, चुरोट र खैनी खाने मानिसको छाती, फोक्सो, मुटु, कलेजोमा समस्या हुन्छ। उनीहरूलाई मधुमेह, उच्च रक्तचाप र क्यान्सर जस्ता नसर्ने रोगले छिटो सताउन सक्छ। प्रश्नहरू। क नम्बर, छाती, मुटु, कलेजो र फोक्सो स्वस्थ राख्न के गर्नुपर्छ? उत्तर, छाती, मुटु, कलेजो र फोक्सो स्वस्थ राख्न जाँड, रक्सी, चुरोट र खैनी खान हुँदैन। ख नम्बर, नसर्ने रोग के के हुन्? उत्तर, नसर्ने रोग मधुमेह, उच्च रक्तचाप र क्यान्सर हुन्। ग नम्बर, कसलाई सबैले मन पराउँछन्? उत्तर, झगडा नगर्ने, मिठो बोल्नेलाई सबैले मन पराउँछन्। घ नम्बर, मोबाइलमा खेल खेल्नेको भन्दा चौरमा खेल खेल्नेको स्वास्थ्य राम्रो हुन्छ किन? उत्तर, मोबाइलमा खेल खेल्दा एकै ठाउँमा बस्नुपर्ने भएकाले शरीरका अङ्गहरू चल्न पाउँदैनन्। यसले गर्दा शरीर अस्वस्थ हुन्छ। चौरमा खेल्नेको स्वास्थ्य शरीर चल्ने भएकाले राम्रो हुन्छ। 5 नम्बर, पाठका आधारमा उपयुक्त शब्द राखी खाली ठाउँ भर्नुहोस्। क नम्बर, रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु स्वास्थ्यप्रतिको सतर्कता हो। ख नम्बर, अस्वस्थ हुनु भनेको शक्ति, जाँगर र इच्छा गुमाउनु हो। ग नम्बर, नियमित रूपमा आसन र व्यायाम गर्नाले शरीर स्वस्थ रहन्छ। घ नम्बर, आफू स्वस्थ भए मात्र संसारका सारा खुसियाली आफूसँग हुन्छन्। प्रश्न नम्बर 7, दिएका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, कस्तो व्यक्तिलाई प्रदूषित पदार्थबाट जोगिनुपर्छ भन्ने ज्ञान हुन्छ? उत्तर, स्वास्थ्यप्रति सचेत व्यक्तिलाई प्रदूषित पदार्थबाट जोगिनुपर्छ भन्ने ज्ञान हुन्छ। ख नम्बर, स्वास्थ्यप्रति सचेत व्यक्तिले गर्ने काम के के हुन्? उत्तर, स्वास्थ्यप्रति सचेत व्यक्तिले गर्ने कामहरू विषादी नहालेको शुद्ध खाद्यान्नको खोजी गर्ने, अखाद्य वस्तुको पहिचान गर्ने र तिनको सेवनबाट जोगिने, तनाव नलिने, दैनिकीलाई सधैँ व्यवस्थित गर्ने आदि हुन्। ग नम्बर, अस्वस्थ हुनु भनेको के हो? उत्तर, अस्वस्थ हुनु भनेको शक्ति, जाँगर र इच्छा गुमाउनु हो। घ नम्बर, बजारिया तयारी वस्तु किन खानु हुँदैन? उत्तर, बजारिया तयारी वस्तुमा लामो समयसम्म राख्नका लागि त्यसमा रासायनिक पदार्थ प्रयोग गरिएको हुन्छ। यस्ता रासायनिक तत्त्व स्वास्थ्यका लागि हानिकारक हुन्छन्। बजारिया तयारी वस्तु बनाउँदा सरसफाइमा त्यति ध्यान दिएको हुँदैन, त्यसैले खानु हुँदैन। ङ नम्बर, यस पाठबाट के शिक्षा पाइन्छ? उत्तर, यस पाठबाट हामी स्वस्थ हुनुपर्छ। स्वास्थ्य नै ठुलो धन हो। स्वस्थ हुनलाई हामीले योग, आसन, प्राणायाम, ध्यान आदि गर्नुपर्छ। सरसफाइमा ध्यान दिनुपर्छ। प्राङ्गारिक मलबाट उत्पादन भएका खानेकुरा खानुपर्छ। जाँड, रक्सी, चुरोट, खैनी आदि सेवन गर्नु हुँदैन। सुत्ने, उठ्ने, खेल्ने, पढ्ने आदि ठिक ठिक समयमा गर्नुपर्छ भन्ने शिक्षा पाइन्छ। 8 नम्बर, पाठको दोस्रो अनुच्छेदबाट मुख्य मुख्य विषयवस्तु टिपोट गरी कक्षामा सुनाउनुहोस्। पाठको दोस्रो अनुच्छेदबाट मुख्य मुख्य विषयवस्तु यस प्रकार छन्। हामी सधैँ स्वस्थ रहनुपर्छ। स्वस्थ रहन खानपिन, वातावरण, हावापानी स्वच्छ हुनुपर्छ, सफा सुग्घर हुनुपर्छ। शरीर स्वस्थ भयो भने सोचे अनुसारको काम गर्न, पढ्न, लेख्न, खेल्न, मिहिनेत गर्न सकिन्छ। उमेर अनुसार काम गर्ने क्षमता हुन्छ। 9 नम्बर, स्वस्थ जीवन जिउन के के गर्नु पर्ला? आफूले जानेका कुरा लेख्नुहोस्। स्वस्थ जीवन जिउन हामीले योग, आसन, ध्यान, प्राणायाम आदि गर्नुपर्छ। पाङ्गारिक मलबाट उत्पादन भएका खानेकुरा खानुपर्छ। जाँड, रक्सी, चुरोट, खैनी आदि सेवन गर्नु हुँदैन। सुत्ने, उठ्ने, खेल्ने, पढ्ने ठिक ठिक समयमा गर्नुपर्छ। बजारिया खानेकुरा खानु हुँदैन। झगडा गर्नु हुँदैन। मिठो बोल्नुपर्छ। स्वस्थ भयौँ भने संसारका खुसियाली पाउँछौँ। स्वस्थ नै ठुलो धन हो आदि कुरा बुझिन्छ। प्रश्न नम्बर 12, तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। वेदव्यासको जन्म द्वापर युगमा भएको थियो। यिनका बुबाको नाम पराशर हो। पराशर दैवी शक्ति भएका तेजस्वी ऋषि थिए। वेदव्यासकी आमाको नाम सत्यवती थियो। उनी अति नै विद्वान थिइन्। एक समय ऋषि पराशर तीर्थयात्रामा थिए। उनले यमुना नदीमा डुङ्गामा यात्रा गरिरहेकी अत्यन्त सुन्दर कन्या देखे। ती कन्याको नाम सत्यवती थियो। उनी माझी राजाकी छोरी थिइन्। ऋषि पराशरलाई ती कन्यासँग विवाह गर्न मन लाग्यो। सत्यवतीले केही प्रस्ताव राखिन्। ती सबै कुरा ऋषिले पुरा गरिदिए। उनीहरूको विवाह भयो। यी दुवैका एक छोरा जन्मिए। यिनै बालकको नाम वेदव्यास हो। वेदव्यासमा देवताको शक्ति थियो। उनी जन्मदै दैवी शक्ति भएका र ज्ञानी बालकका रूपमा जन्मिए। उनले आमालाई बोलाएको बेलामा आउने वचन दिएर तपस्यामा गए। तपस्या र साधनाबाट उनी वेदका जान्ने व्यक्ति भए। उनले एउटा वेदलाई चार भागमा बाँडे र 18 पुराण रचना गरे। वेदको व्याख्या समेत गरेका हुनाले यिनको नाम वेदव्यास राखिएको थियो। वेदव्यासलाई भगवानको अर्को रूप मानिन्छ। वेदव्यासलाई कृष्ण द्वैपायनको नामले पनि चिनिन्छ। प्रश्नहरू। क, वेदव्यासको जन्म कुन युगमा भएको हो? उत्तर, वेदव्यासको जन्म द्वापर युगमा भएको थियो। ख नम्बर, सत्यवती को थिइन्? उत्तर, सत्यवती माझी राजाकी छोरी वेदव्यासकी आमा थिइन्। ग, वेदव्यासको अर्को नाम के हो? वेदव्यासको अर्को नाम कृष्ण द्वैपायन हो। घ नम्बर, वेदव्यास नाम किन रह्यो? उत्तर, वेदव्यासले वेदलाई चार भागमा बाँडे र वेदको व्याख्या समेत गरेकाले वेदव्यास नाम रह्यो। ङ नम्बर, वेदव्यासले के काम गरे?
उत्तर, वेदव्यासले वेदलाई 4 भागमा बाँडे र 18 पुराण रचना गरे, वेदको व्याख्या गरे। भाषिक संरचना र वर्णविन्यास। 1 नम्बर, कोष्ठकबाट उपयुक्त शब्द छानेर खाली ठाउँमा लेख्नुहोस्। क नम्बर, म कलम किन्छु। ख नम्बर, हामी गीत गाउँछौँ। ग नम्बर, तँ पोखरामा बस्छस्। घ नम्बर, तिमी सुन्तला खान्छौ। ङ नम्बर, धरानबाट गाडी आयो। च नम्बर, भोला किताब झोलामा बोक्छन्। छ नम्बर, ऊ बाटामा बस्दैन। 2 नम्बर, उदाहरण हेरी दिएका क्रियालाई वर्तमान कालमा परिवर्तन गर्नुहोस्। हेरिनको हेर्छिन्, जानुभयो जानुहुन्छ, खायौ खान्छौ, उठे उठ्छन्, आयो आउँछ, लेख्यौ लेख्छौँ। प्रश्न नम्बर 3, दिएका वाक्यलाई वर्तमान कालमा परिवर्तन गर्नुहोस्। क नम्बर, सुमीले कथा लेखिन्। सुमी कथा लेख्छिन्। ख नम्बर, तिमी परीक्षामा सफल हुनेछौ। तिमी परीक्षामा सफल हुन्छौ। ग नम्बर, उनीहरूले मलाई सहयोग गरे। उनीहरू मलाई सहयोग गर्छन्। घ नम्बर, हामी छिट्टै आउनेछौँ। हामी छिट्टै आउँछौँ। ङ नम्बर, रिता शिक्षक भई। रिता शिक्षक हुन्छिन्।